नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रामदैवज्ञद्वारा विरचित मुहूर्तचिन्तामणि अन्तर्गत आज हामी नक्षत्र प्रकरणको नक्षत्र तारा विचार विषयक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आजको प्रस्तुतिमा हामी नक्षत्रका ताराको बारेमा चर्चा गर्नेछौँ। आकाशमा रहेका चम्किला तारा विशेष नै वास्तवमा नक्षत्र हुन् र कतिपय नक्षत्रका एउटै तारा छन् भने कतिपय नक्षत्रका विभिन्न ताराहरू, तारा समूहहरू रहेका छन्, जसको बारेमा आजको प्रस्तुतिमा विशेष चर्चा हुनेछ। आरम्भ गरौँ नक्षत्र ताराको परिचयबाट। आकाशमा देखिने तारा विशेष नै वास्तवमा नक्षत्र हुन्। कतिवटा तारालाई एक नक्षत्र भनिएको छ भन्ने जान्न नक्षत्रको तारा ज्ञान आवश्यक हुने गर्दछ। 1 देखि 100 तारासम्मका नक्षत्र हाम्रो नक्षत्रमण्डलमा विद्यमान रहेका छन्। हामीले आकाशमा हेऱ्यौँ भने चम्किला वस्तुहरू, चम्किला ताराहरू देख्न सक्छौँ। सेता यो रात्रिकालीन आकाशमा हामीले अवलोकन गर्न सक्दछौँ। यही सम्पूर्ण आकाशमण्डललाई नै हाम्रो नक्षत्रमण्डल भनेर मानिएको छ। यहाँ सम्पूर्ण यो आकाशमा विभिन्न ताराहरूको समूह, झुन्ड अथवा एउटै तारा चम्किलो छ भने त्यो अवस्थालाई पनि हेरेर हाम्रा ऋषिमुनिहरूले आकाशमा एउटा नक्षत्रमण्डलको निर्माण गरेका छन्, जसका आधारमा हाम्रा सम्पूर्ण शुभाशुभ कर्महरूको, राशिमण्डलहरूको विचार गरिन्छ र ती ताराको समूह अथवा एकल जुन अवस्था छ सोही अवस्थालाई विभिन्न नामकरण गरिएको छ, जसको बारेमा आजको प्रस्तुतिमा हामी पढ्नेछौँ। कुन नक्षत्रका कतिवटा तारा छन् भन्ने बारेमा आजको प्रस्तुति रहनेछ। सोही कुरालाई प्रदर्शन गर्नका लागि अर्थात् त्यसको बिम्बात्मक रूप देखाउनका लागि मैले यहाँ तारा मण्डलहरूको पनि तस्बिर यहाँ प्रस्तुत गरिरहेछु। यहाँ राशि पनि ताराहरूकै समूह हो भने नक्षत्र पनि ताराहरू नै हुन्। एक राशि अन्तर्गत दुईटा नक्षत्र र अर्को नक्षत्रको पनि एक पाउ, अर्थात् भनौँ दुईटा नक्षत्र र तेस्रो नक्षत्रको एक भाग, 25% भाग एउटा राशि अन्तर्गत रहने गर्दछ। यसरी हाम्रा राशिहरू निर्धारण गरिएका छन् जुन नक्षत्र तिथि अर्थात् चल्दैनन्, स्थिर विद्यमान रहेका छन्, जसको बारेमा आज हामी मुहूर्तचिन्तामणि अन्तर्गतको श्लोक र अर्थ प्रस्तुत गर्नेछौँ। अब आरम्भ गरौँ मुहूर्त चिन्तामणिको श्लोक। त्रित्र्यङ्ग पञ्चाग्निकुवेद वह्नय सरे सुनेत्रा स्वी सरेन्दु भूकृता वेदाग्निरुद्रा स्वीयमाग्निवह्नयो दय शतं द्विद्विरदा भतारका। यहाँ भतारका भनियो। यहाँ सबै क्रमशः भतारका, भ भनेको चाहिँ यहाँ नक्षत्र लिनुपर्छ। भ भन्नाले राशि भन्ने पनि बुझिन्छ, तर यो प्रसङ्गमा हामीले भलाई नक्षत्र लिनुपर्छ। तारका भनेको भतारका भनेको नक्षत्रका तारा, कतिवटा ताराहरू रहेका छन् भन्ने कुरा यहाँ क्रमशः बताइएको छ। के के नक्षत्र भन्दा अब यहाँ चाहिँ हामीले अश्विन्यादि नक्षत्रहरूलाई लगाउनु पर्दछ। क्रमशः अश्विनी, भरणी, कृत्तिका, रोहिणी एवं क्रमका नक्षत्रहरू र नक्षत्रका तारा सङ्ख्या, तारा भनेका आकाशका चम्किला वस्तु रहने गर्दछन्। जसमा अब हामीले श्लोकको अर्थतर्फ लागौँ, के बताइएको छ र त्यसमा के भनिएको छ भन्ने कुरा। क्रमशः यहाँ चाहिँ हामीले अश्विनीबाट लिनुपर्छ। क्रमशः अश्विनी नक्षत्रका त्रि भनेको तीन तारा रहेका छन्। यही कुरालाई मैले यहाँ तल संस्कृतमा पनि व्याख्या प्रस्तुत गरेको छु। जस्तो अश्विन्यादीनाम भानाम तारका क्रमतो गेया भनेर अश्विनी नक्षत्रहरूको क्रमशः तारा जान्नु पर्दछ। यथा अश्विन्यास तारका तिस्र भन्ने त्रि भनेको तीन भनेको अश्विनी नक्षत्रका तीन तारा रहेका छन्। यसै गरी त्र्य भनियो, त्रित्र्य फेरि तिनी रहेका छन् भरणी नक्षत्रका पनि। त्यसपछि अङ्ग भनेर बताइयो। अङ्ग भनेका चाहिँ षडङ्ग भनेर बताउँछौँ। हामीले अङ्ग भन्ने बित्तिकै हामीले ज्योतिषमा 6 भन्ने बुझ्नु पर्दछ। कृतिका नक्षत्रका 6वटा तारा रहेका छन्। यसैगरी रोहिणी नक्षत्रका पञ्च भनेको 5वटा तारा रहेका छन्। एवं क्रमले अग्नि भन्न बताइयो। अग्नि भनेको मृगशिरा नक्षत्रका 3, अग्निको चाहिँ 3, किनकि अग्नि 3वटा छन्। एवं क्रमले फेरि मृगशिरापछि आर्द्रा नक्षत्र चाहिँ कु भनेको पृथ्वी, पृथ्वी भनेको एउटै पृथ्वी छ, त्यस कारणले गर्दा 1 भन्ने यहाँ सङ्ख्या बुझ्नुपर्ने हुन्छ। आर्द्रा नक्षत्रको 1 एउटा तारा। यसै गरी पुनर्वसु नक्षत्रको वेद भनेको 4, चारवटा तारा रहेका छन् पुनर्वसु नक्षत्रका। यसै गरी बहनय भन्न बताए, फेरि अग्नि नि, बहनीकै नाम पनि अग्नि हो। अग्नि 3 प्रकारका रहेका छन्। यहाँ 3 अङ्कले हामीले बुझ्छौँ, भन्नुको मतलब पुष्य नक्षत्रका 3 तारा रहेका छन् बहनय। फेरि त्यसपछिबाट पुष्यपछि अश्लेषा नक्षत्रका सर, सर भनेको बाण, बाण भनेको 5, 5को अङ्क भनेको 5वटा तारा चाहिँ अश्लेषा नक्षत्रका रहेका छन्। यसै यही क्रमले सर पछि इसु आयो। इसु भनेको पनि बाण नै हो, सर नै हो, त्यस कारणले गर्दा यसको पनि अङ्क 5 हुन्छ। 5 अर्थात् मघा नक्षत्रका पनि 5वटै तारा रहेका छन्। एवं क्रमले अब पूर्व फाल्गुनी नक्षत्रका नेत्र भनेका आँखा, आँखा भनेको 2, दुईको सङ्ख्या हो, यहाँ दुईटा तारा रहेका छन् पूर्व फाल्गुनी नक्षत्रका। उत्तर फाल्गुनी नक्षत्रका अश्वी, अश्वी भनेर बताइयो। अश्वी भनेको अश्विनी कुमार, अश्विनी कुमार चाहिँ दुईजना रहेका छन्, जसले देवताका वैद्यलाई अश्विनी कुमार भनिन्छ। चाहिँ यी चाहिँ दुईजना थिए, जसले गर्दाखेरि हामीले दुईको सङ्ख्या अश्वी, अश्वी, अश्वी भन्ने सङ्ख्याले हामीले अश्वी भन्ने शब्दले हामीले दुईको सङ्ख्या बुझ्दछौँ। त्यस कारणले गर्दा यहाँ उत्तर फाल्गुनी नक्षत्रका 2 तारा रहेका छन्। यसै गरी अश्वी सर, सर भनेको फेरि यहाँ बाण आयो, 5 हुन्छ। भन्नुको मतलब हस्ता नक्षत्रका 5वटा तारा रहेका छन्। अब त्यसपछि चित्रा नक्षत्रका इन्दु, इन्दु भनेको चन्द्रमा, चन्द्रमा भनेको आकाशमा एउटै छन्, त्यस कारणले गर्दा 1 हो, चित्रा नक्षत्रका 1 तारा। यसै गरी स्वाति नक्षत्रका इन्दुपछि भू, भू आयो, भू भनेको पृथ्वी 1 भनेको स्वाति नक्षत्रका पनि 1। त्यसपछिबाट विशाखा नक्षत्रका कृता भनेको 4, विशाखा नक्षत्रका 4 तारा रहेका छन्। यसैगरी अनुराधा नक्षत्रका वेद भनेको 4। अनुराधा पछि ज्येष्ठा नक्षत्रका अग्नि भन्ने बतायो, अग्नि वेदाग्नि, अग्नि भन्यो, अग्नि 3 भनेको 3 तारा रहेका छन् ज्येष्ठा नक्षत्रका। त्यसपछि वेदाग्नि रुद्र भन्ने बताइयो नि, रुद्र, रुद्र भनेको 11 शिवजीको अङ्क, एकादश रुद्र रहेका छन्, जसले गर्दाखेरि मूल नक्षत्रका 11वटा तारा रहेका छन्। यसैगरी मूलपछि पूर्वषाढा नक्षत्रका अश्वी भनियो, अश्विनी कुमार 2, त्यसै गरी 2 तारा रहेका छन् पूर्वषाढा नक्षत्रका। त्यसपछिबाट उत्तरषाढा नक्षत्रका अश्वी यम, यम भनेको पनि 2, उत्तरषाढा नक्षत्रका पनि 2 नक्षत्र रहेका छन्। यमपछि अग्नि आयो, यम अग्नि, अग्नि भनेका 3 नक्षत्र भनेको अभिजित नक्षत्रका 3 तारा रहेका छन् अग्नि। त्यसपछि फेरि बहनय भन्न बताइयो। त्यसपछि श्रवण नक्षत्रका पनि तिस्रा अथवा 3 तारा नै रहेका छन् बहनय। त्यसपछि अब्धय, बहनयोब्धय, अब्धय, अब्ध भनेको अब्धि भनेको 4, 4, त्यस कारणले गर्दा धनिष्ठा नक्षत्रका 4वटा तारा रहेका छन् अब्धय। त्यसपछि शतभिषा नक्षत्रका शतम भन्ने बताइयो, शतम भन्ने बताइएको छ, शतम भनेको 100, शतभिषा भनेको शत, शतभिषा नक्षत्रका 100वटा ताराको समूहलाई शतभिषा भनिन्छ। शतताराका पनि भनेर शतभिषा नक्षत्रलाई उल्लेख गरिन्छ। त्यसले गर्दा 100वटा ताराहरू आकाशमा रहने चाहिँ शतभिषा नक्षत्र, वरिपरि 100वटा ताराको झुन्ड रहेको जुन नक्षत्र छ त्यसलाई चाहिँ शतभिषा भनिन्छ। यस एवं क्रमले पूर्व भाद्रपदा नक्षत्रका द्वि भनेको दुईटा तारा रहेका छन्। उत्तर भाद्रपदाका पनि फेरि द्वि भनेको दुईटा रहेका छन्। यसैगरी रेवती नक्षत्रको रद भनेको यहाँ बताइयो, रद भनेको दन्त, दन्त भनेको दाँत, दाँत भनेका 32वटा, 32, त्यस कारणले गर्दा रद अथवा दन्तको चाहिँ सङ्ख्या 32 हो।
त्यस कारणले गर्दा यहाँ चाहिँ रेवती नक्षत्रका 32वटा तारा रहने गर्दछन्। यते भ तारकाः भनेको यी चाहिँ भ भनेको नक्षत्रका तारकाः। अब क्रमात् स्यु, अश्विन्यादि क्रमात् स्यु भनेर चाहिँ यहाँ हामीले लगाउनुपर्छ, किन भन्दा यही अश्विनी नक्षत्र आदि गरिएका नक्षत्रका कति तारा छन् भन्ने कुरा चाहिँ यसरी हामीले श्लोकको अर्थ लगाउन सक्दछौँ। यही कुरालाई यहाँ नेपालीमा पनि मैले प्रस्तुत गरिरहेछु, जसको यहाँ अश्विनी नक्षत्रका 3, भरणीका 3, कृतिकाका 6 एवं क्रमले यहाँ सम्पूर्ण नक्षत्रका तारा सङ्ख्याको बारेमा यहाँ उल्लेख गरिरहेछु। तारा भनेका आकाशका चम्किला वस्तु नै हुन्, जसको समूहलाई नक्षत्र र नक्षत्रको मण्डल भनेर हाम्रा ऋषिमुनिहरूले परिकल्पना गर्नुभएको छ, जसका आधारमा हामीले शुभाशुभ ज्ञान गर्दछौँ, मुहूर्तहरूको विचार गर्दछौँ। यस कारणले गर्दाखेरि पनि तारा कति छन् भन्ने कुराहरू हामीलाई विशेष आवश्यक रहन्छ र तारामा पनि के कति ताराको समूह रहेको छ यो प्रत्यक्ष हामीले आकाशमा हेर्दाखेरि पनि यो कुरा प्रत्यक्ष देख्न सक्छौँ, जुन आकाशमा भएकै कुराहरूलाई यहाँ उल्लेख गरिएको हो। तारा अन्य रहे पनि यी चाहिँ विशेष हाम्रो नक्षत्रमण्डलका तारा भएका कारणले गर्दाखेरि यी ताराहरूको विशेष चर्चा गरिएको हो। आजका लागि नक्षत्र तारा विचारसँग सम्बन्धित प्रस्तुति यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।